एन्ड साथीहरू, गुड मर्निङ भन्न चाहन्छु। यतिखेर म कम्पनी आइपुगेको छु। कम्पनीको हाम्रो सेक्युरिटी गार्ड भनौँ या हाम्रो पाले दाई भनौँ, यहाँ बस्ने अनि खानासाना बनाउने अङ्कल हो। र आज सबसे चाँडो बिहानै आइपुगेँ आज म। अब बिहान के भन्नु, 6 बजिसकेको थियो। 6 बजे पनि कस्तो डेन्जर हुस्सु लागेर बल्ल हल्का उज्यालो भइरहेछ। अब अहिले आगो सागो बालेर दुई भाइ टक्क आगो बालेर बसिरहेछ। राति एक्लै सुतिन्छ होइन? हँ?
एक्लै हो।
ए, अनि कतिको डर लाग्छ?
लाग्दैन।
हँ?
लाग्दैन।
बानी परिसकेको थियो?
बानी परिसकेको।
सुरु सुरुमा चाहिँ डर लागेको
छैन, पहिला सुरुमा पनि डर लाग्ने।
थियो? लागेन है। ढोका चाहिँ खुल्लै थियो त आज अनि।
आज चाहिँ ढोका अघि 2 बजीतिर म आएर पानी खाएको, पानी खाएर ढोका होस् खोल्दा खुल्लै होस्।
अनि त्यो अनि पानी सानी बोतल त्यहीँ लगेर राख्नुपर्छ नि त। ल अब हामी चाहिँ चोकतिर जान्छौँ चिया खान, पाल दाइ र म। ल जाउँ।
ल।
आगो यत्तिकै होस्। हँ? टक्क चिया खाएर आउँछौँ। कम्पनी हाम्रो यस्तो छ, काठ गोदाम, काठ मिल। कस्तो पानी परे जस्तै बुढा? हँ?
शीत झरेको नि यो त।
त्यही त पानी परे जस्तै त हो नि यो पनि होइन?
शीत झरेको।
ओहो, काठमाडौँमा यस्तो हुन्छ?
हुँदैन।
यस्तो हुँदैन?
हुँदैन काठमाडौँमा।
काठमाडौँमा चाहिँ कस्तो हुन्छ? अब गेट चाहिँ हाम्रो यो हो, गेट बन्द छ। अब हामी यहाँ साइडबाट यसो छिर्छौँ। ल ठिक छ। अब भयो 6:30 अवस्थामा पनि यस्तो यस्तै छ है। कस्तो छ मौसम भन्नु त?
मौसम चिसो चिसो हावा, हावा में लग गया तावा।
हे हावा जे पाए त्यो। कहाँ यहाँ हावा चले हा?
हल्का आइरहेछ नि, हल्का हावा त आइरहेछ,
शीतलहर परेर छ यहाँ तराईमा, शीतलहर परिरहेछ भन्नु न।
शीत आइरहेछ,
त्यो आगो त अनि यताउति त जाँदैन कतै आगो?
शीतल। जाँदैन, कहाँ जान्छ, जाँदैन।
हँ? त्यही पनि काँचो काठहरू सल्किँदैन क्यारे। अनि बुढा चिया खान त पैसा छैन त मसँग त।
मसँग छ नि हौ।
छ है? कति 40 त लाग्दैन होइन दुईजनाको? टक्क खाने हो। हामीलाई त्यहीँ गएर चिया खाएको ठिक हुन्छ कि घरमा यहीँ ल्याएर बनाएर खाएको ठिक हुन्छ हौ? कुन चाहिँ हामीलाई सस्तो पर्छ के पर्छ?
अब चिनी चियापत्ती आफ्नो घरमा भइसकेपछि चिया खानालाई त खासै उयो हो, 50को दुध ल्यायो भने
गेटमा गेट लाउनु भएको? के गर्नु जे जस्तो भयो।
50को दुध जान्छ, चिया खायो भने 40 रुपियाँ जान्छ, 10 रुपियाँ फाइदा हुन्छ।
फाइदा हुन्छ हो। ल यति भन्दै हामी जाँदैछौँ। अब चिया खाने ठाउँमा पुग्छौँ। रानीगञ्ज है, रानीगञ्ज ठाउँ चाहिँ लालबन्दी सर्लाही रानीगञ्ज। ल्या ल्या बुढा ल्या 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 गरेर त।
Morning sir.
Morning morning. तपाईँले के गीत गाउनुभएको अघि? के गीत गाउनुभएको? ल्या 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 फेरि गाउनु त।
ले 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 ले।
के गीत त्यस्तो ल्या ल्या? ल ठिकै छ, जे भयो नि बुढा रमाइलो मान्छे छन् हाम्रो पाल्दै। अङ्कलजी, तपाईँको कति उमेर भयो अरे अङ्कल?
65।
65, 65 भनेपछि अब 3-4 वर्षपछि तपाईँलाई पनि भत्ता आउँछ। अनि भत्ता लिनु त उहाँ जानु पऱ्यो होइन? आफ्नै ठाउँमा बनेपा हो? बनेपा धुलीखेलको मान्छे होला यहाँ, बनेपा धुलीखेलको मान्छे। लाइट बिहान बिहानै चिसो हो। चिया खान होइन हामी कहाँ हिँड्ने अरे?
चिया खान।
चिया पिन जाने, चिया पिन
चिया पिउन, चिया पिउन,
गणेशकोमा चिया पिन जाने।
चिया पिउन,
हाइवे आइपुग्यो, आइपुग्यो आइपुग्यो, हाइवे हाइवे।
चिया पिउन।
यो हाइवेको नाम थाहा छ बुढा?
पृथ्वी राजमार्ग,
यो कुन राजमार्ग अरे?
पृथ्वी राजमार्ग।
पृथ्वी राजमार्ग।
हो हो
हँसायो बुढाले।
हो।
यो अब हाम्रो यो इस्ट वेस्ट हाइवे यो।
हाम्रो यो पहिला पृथ्वीनारायण शाहले एकीकरण गरेको र ऊ भएर पृथ्वी राजमार्ग अरे।
ए बुढा यो पृथ्वी
उताको हाम्रो जिरी चेरकोटको छ नि, ऊ त्यो अरण्य राजमार्ग।
त्यो होइन, त्यताको कुरा थाहा भएन। यो पृथ्वी राजमार्ग होइन क्या बुढा, नहसाउनु।
ल।
यसलाई भन्छ महेन्द्र राजमार्ग। महेन्द्र सरकारले बनाएर क्या त्यो बेला। महेन्द्र, पृथ्वी होइन, पृथ्वीको त जमाना, पृथ्वी त कहिलेको कहिलेको। महेन्द्र राजमार्ग भनेको चाहिँ पूर्व पश्चिम, उत्तर दक्षिण, के अरे पूर्वदेखि पश्चिमसम्मको जुन हाइवे छ नि, यो चाहिँ महेन्द्र राजमार्ग हो क्या बुढा।
पश्चिमसम्म।
यसरी भन्नु, पृथ्वी होइन। के राजमार्ग अरे?
पृथ्वी राजमार्ग।
फेरि पृथ्वी हो।
ए, महेन्द्र राजमार्ग।
हो, ल। चोक चोक चोक। This is the one of the famous चिया अड्डा, हाम्रो रानीगञ्जको फेमस चिया अड्डा, गणेश अङ्कलको। के छ गणेश अङ्कल, हालखबर?
ठिकै छ।
अहिलेसम्म कति कप गयो चिया? गफ हान्छ। ल, दुई कप हानिहाल्नु त। हाम्रो। हँ? ल बुढा, हान।
त्यो मेरो अर्कै आउँछ।
किन?
चिनी नभएको।
किन अनि चिनी नभएको चाहिँ?
ज्यानले धोका।
सुगर छ र तपाईँलाई?
नवीनले काम दिएन, काम दिएन भन्थ्यो हिजो राति। म चिया खाँदैछु हामी। ल, ल, म भाँडा ल्याइदिन्छु अहिले।
होटलको चिया छुट्टै मिठो हुन्छ नि त आमै।
ल।
ओ गणेश दाइ, के भन्छन् ऊ? के होटलमा चिया खाइरहेको हुन्छ?
घरमा दुई दुईटा दुहुनो छ, घर आइदियो भने दिक्क लाग्छ मलाई। त्यो घर गएपछि 10वटा भाषण सुन्नुपर्छ।
चिनी नभएको एक कप अनि चिया भएको एक कप खाने हो, चिनी भएको। यो चाहिँ हाम्रो सेकेन्ड लटको चिया आइरहेछ, स्पेसल चिया। मिठो छ अहिलेको, अहिलेको राम्रो छ होला चिया। मैले चाहिँ पैसा नपर्ने भएर स्टिल ग्लासमा हालिदिएछु, उहाँहरूको चाहिँ पैसा पर्छ। चिया नै हो।
चिया खाँदैछौँ हामी अहिले रानीगञ्ज चोकमा छौँ। अब चिया खाएर अब कम्पनीतिर जाँदैछौँ।
जान्छौँ।
जान्छौँ। अनि यहाँ आँखामै ल्याएर टसाउनु पर्छ।
यो कुन हाइवे रे बुढा? कति रुपियाँ चाहियो? नाम के हो भन्?